श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कस्तूरी तिलकां ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कण। सर्वाङ्गे हरिचन्दनं सुललिता कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगला कल्पप्रसूनाप्लुतां वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसात् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। भगवानका मङ्गल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री राधे, जय शम्भो, हर हर महादेव। भगवानका मङ्गल्यमय अमृत आस्वादन गराउँदै नारद महामुनि वसुदेवलाई सञ्जीवनी बुटी प्रदान गरिरहनु भएको छ। सञ्जीवनी त्यही हो जुन कर्म केवल परमात्माका लागि बन्दछ। परमात्माका लागि यज्ञ गर्दाखेरि पहिले आफ्नो ऋण चुकाउनुपर्छ। त्यो ऋण पितृ ऋण, ऋत्विज अथवा ऋषि ऋण, देव ऋण, पितृ ऋण, यो पहिले सकिनुपर्छ। हामीलाई किन पुण्य गरेको तर दिव्यमय पुण्यको लाभ किन भएन भन्दा हाम्रा ऋण तिर्न बाँकी नै छ। अझै गर्नुहोस्, हाम्रा ऋणहरू तिर्न बाँकी रहेका छन्, त्यसैले हामीले गरेको पुण्यको लाभ भइरहेको छ, तर ऋण तिर्दाखेरि हामीलाई बचत भएन। अरू यज्ञ गर्नुहोस्। यज्ञले घाटो गर्दैन। भगवानलाई पुष्प चयन गर्ने, पुष्प चयन यज्ञ गर्नुहोस्। श्रीखण्ड आदि अत्तरहरू लगाएर भगवानलाई पुष्पगुच्छाहरू निवेदन गरिबक्सियोस्, यो पनि यज्ञ हुन्छ। भगवानका लागि माङ्गल्यमय श्रृङ्गार अर्पण गरिबक्सियोस्, श्रृङ्गार यज्ञ भगवानको हुन्छ। यसमा अनेक प्रकारका यज्ञहरू, द्रव्य यज्ञ गरिबक्सियोस् भनेको छ। के सकिन्छ? द्रव्य यज्ञ गर्न पनि सकिन्छ, किनभने योगी महामुनिजनहरू जो गरिब दुखी जनहरू छन् उनीहरूका लागि केही द्रव्यहरू सेवा गरेर पैसाहरू दिएर भनौँ के सकिन्छ सो यज्ञ गर्नु राजन। द्रव्य यज्ञ, वस्त्रादिहरू दिएर अलङ्कार यज्ञ।
भगवान परमात्माका लागि माङ्गल्यमय स्वभाव प्रदान गर्नुपर्दछ भनेर आज्ञा भयो। आहा, भगवान परमात्माका लागि त सर्वोपरि सर्वानन्दमय यज्ञ रहेछ, सञ्जीवनी बुटी त यज्ञ नै रहेछ, समर्पण बुद्धि नै ठुलो महान यज्ञ हो भनेर वसुदेवले जान्नुभयो। सबै ऋषिहरूका चरण कमलमा शिर झुकाएर प्रणाम गर्नुभएको छ। किनभने हामीले पृथ्वी धरणी आमालाई बिहान उठेपछि हे धरणी आमा, हे धात्री, हामीलाई दिनभरि हामी जहाँ जहाँ हिँड्दछौँ हजुरका छातीमा हामी टेकेर हिँड्दछौँ। हामीले गल्ती गऱ्यौँ भने हिँड्दा हिँड्दै कतै अप्ठ्यारो असजिलो हजुरलाई पर्न गयो भने हामी हजुरका सन्तति हौँ, हामीलाई माफ गरिबक्सोस् है भनेर धरणीलाई ढोक गर्नुपर्दछ, धात्री आमालाई ढोक गर्नुपर्दछ। यी धात्री धरणीलाई ढोक गरेपछि तिमी जहाँ जहाँ हिँड्दछौ नि, धरणी पृथ्वी आमाले हामीलाई माया गरिरहनु भएको हुन्छ, याद गरिरहनु भएको हुन्छ। भगवान परब्रह्म परमात्मा यस्तै आनन्द स्वरूपद्वारा सुशोभित भइबक्सिन्छ। भगवानका स्वरूपमा योगीहरू सबैलाई दण्डवत प्रणाम गर्नुभयो। ऋत्विजको रूपमा उच्च आसनमा सबै योगीहरूलाई विराजमान आसन ग्रहण गराउनुभयो। वसुदेवले मृदङ्गहरू बजे, प्रणवहरू बजे, ढोलकहरू बजे, अनेक नर्तकीहरूले नाचहरू देखाउन लागे। माङ्गल्यमय उत्सव सुरु भयो। आकाशबाट दुन्दुबीहरू बजेको सुनिन थालो। वास्तवमा त वसुदेव जति बेला जन्मन बाँकी नै थियो, आमाका गर्भमा हुनुहुन्थ्यो, त्यसै समयमा बाजा बज्थ्यो, डुडुम डुडुम आवाज आउँथ्यो। सबैले विचार गर्दथे यो आवाज किन सुन्ने होला भन्दा राम्रो खालको परमात्माको परमप्रिय भक्त अथवा यही वंशमा साक्षात् भगवान परब्रह्म परमात्मा सवारी भई बक्सिन्छ भन्ने लक्षण देखिन्थ्यो। त्यसैले उहाँ वसुदेवलाई आनक दुन्दुभी भनेर बताउँदछ। आनक दुन्दुभी, दुन्दुभी बाजाहरू बज्दथे। तर आज यज्ञमा पनि यस्तै बाजाहरू बजेको आवाज भएको छ। ढोल झम्टाहरू अनेक बजाएका छन्, विद्युत गणहरूको आगमन भएको छ। योगेश्वरहरू नेत्रपटल बन्द गरेर त्यो आनन्दको र भगवान परब्रह्म परमात्मा यज्ञेश्वर प्रभुको ध्यान गरिरहनु भएको छ। यज्ञको मजा त्यति बेरै त आउँछ सज्जनहरू, जति बेर यज्ञलाई बोधन गर्नेवाला, बुझ्नेवाला, यज्ञको रसलाई आस्वादन गर्ने र आस्वादन गराउने होला योगी सन्त महामुनिजनहरू यज्ञमा बस्दछन्। भक्तहरूमा पनि प्रवीण, बाहिरको आसक्तिबाट रहित बनेर भगवानको भावमा विभोर भएर श्रवण गर्न बस्दछन्, यज्ञमा बस्दछन् भने श्रद्धा भक्तिद्वारा ओतप्रोत भएका जनहरू रहन्छन् भने यज्ञको मजै अर्कै आउँछ, यज्ञमा आनन्द आउँदछ। तर जस्तो तिमी उस्तै म पनि बस्यौँ भने यज्ञमा अलि आनन्द नआउन सक्छ। त्यसैले यज्ञमा योगेश्वरहरूलाई, साधु सन्त महात्मा पाण्डित्य विभूता जनहरूलाई यज्ञमा राख्नुपर्दछ। यज्ञमा राम्रोसँगले बोधन गरेका धर्मका सेतु नै योगेश्वरहरू हुनुहुन्छ। भक्तजनहरू सो दर्शन गरेर आनन्द लाभ गर्दछन्। सबैलाई दर्शन गर्नुभयो। यसमा आज धृतराष्ट्र, कुरुवंशीहरू सबै हुनुहुन्छ र सम्पूर्ण युधिष्ठिर पञ्च पाण्डवहरू राज गर्नुभएको छ। यज्ञको सभामा भगवान कृष्ण बलराम प्रभु पिताजीले यो यज्ञको जुन दिव्यमय शुभारम्भ गरिबक्सेको छ, यसलाई परिपूर्तिका लागि सबैका रेखदेखका लागि प्रभुले वरिपरि परिभ्रमण गरिबक्सिन्छ। शरीर धारण गरेपछि ए बाबु यो काम गर भनेपछि सन्तानहरूले त सहयोग गर्नु पर्यो नि। जन्मको लाभ नै यही हो। यदि सन्तानहरूले उल्टा आँखा करकार हिँड्दछन् भने, बुवा आमाका लागि नराम्रो शब्द वाचन गर्दछन् भने त्यस्तो सन्तति जन्मनुभन्दा कुपुत्रो जाएत कचितपि कुमाता नभवती, कुपुत्र हुनुभन्दा, कुपुत्री हुनुभन्दा बरु बन्ध्या स्त्री बस्न धेरै राम्रो भनेर चण्डीमा आख्यान गरिएको छ। कृपा गरेर यज्ञ भयो, धुमधामसँगले यज्ञको स्वरूपहरू भयो। समयमा यज्ञको पूर्णाहुति, राम्रा राम्रा वस्त्रादिहरू लगाएर वसुदेव आज अभ्यङ्गनादि स्नानहरू गरेर यज्ञमा बस्नुभयो। देवकी बडो राम्रा अलङ्कार वस्त्रहरू धारण गर्नुभयो। रोहिणी माता यज्ञमा चाहिँ सवारी भयो। सम्पूर्ण यज्ञमा पाल्नुभएका राजर्षि गणहरू आफ्ना आफ्ना गच्छे अनुसारका आसनमा विराजमान भए र यज्ञको दिव्यमय शुभारम्भ भयो। दिव्य ब्राह्मण देवहरूद्वारा यज्ञको स्वरूपलाई आनन्दत्व प्रदान गर्नुभयो राजन। जब यज्ञको दिव्यमय कार्यमा भगवान यज्ञेश्वर प्रभुको आवाहन यज्ञमा गरियो। यज्ञेश यज्ञ पुरुष अच्युत तीर्थ पाद तीर्थ श्रवो श्रवण मङ्गल नाम देयम। त्यो यज्ञेश्वर भगवान सारा तीर्थराजहरूका पनि आराध्य देव हुनुहुन्छ। त्यो परमात्मालाई यज्ञमा आवाहन गरियो। यज्ञेश्वर भगवान, हामी जे जे यो पुण्य कर्म गरिरहेका छौँ, स्वाहा, सारा प्रकारका वनस्पतिहरूबाट बनेका चरुहरू घृत हवन गरेर सारा यज्ञ नै महोत्सवमय भयो। वसुदेवले सारा गरिएको यज्ञद्वारा आफ्नो कुल नै पुण्यमय भएको छ, यदुकुल नै पावन सञ्जीवनी बुटीमय बनेको छ। यज्ञेश्वर भगवान प्रत्यार्थ हुनुभयो। वास्तवमा यज्ञेश्वर भगवान त आफ्नै अगाडि खेलिरहेको बक्सिया थियो नि, तर त्यो यज्ञेश्वर भगवानलाई वसुदेवले चिन्न सक्नु भएन। अप्राकृतिक अप्रमेय आनन्द घन परमात्मा विभुको यहाँ आज पूजा गरियो, वन्दन गरियो। साक्षात कैलाशपति महादेव पाल्नु भएको छ, साक्षात ब्रह्माजी पाल्नु भएको छ, परोक्ष अपरोक्ष रूपमा सबै पाल्नुभयो राजन। र धुमधामसँगले वसुदेवले यज्ञको शुभारम्भ गर्नुभयो र यज्ञको दिव्यतालाई परिपूर्ति गर्दै यज्ञान्त अभिषेक गर्नुभएको छ। वसु भनेको यज्ञको जुन दिव्यमय घडा छ, यसबाट जल यज्ञान्त अभिषेक गरेर राम्रा अलङ्कारहरूले सुसज्जित हुनुभयो वसुदेव। र देवकी बडो खुसी हुनुभयो। सम्पूर्ण उपस्थित हुनुभएका आफूले आमन्त्रण गरिएका साधु सन्त महात्मा सन्त वृन्दहरू सबै र राजर्षि गणहरू सबैलाई यथोचित सम्मान गर्नुभयो। पहिले योगी महामुनिजनहरूलाई ऋत्विजको रूपमा जो आह्वान गरिएको छ ती योगीहरूलाई प्रसन्न गर्नका लागि राम्रा वस्त्र अलङ्कारहरू पहिराउनु भयो, यथाशक्ति हिरण्य गर्भ दक्षिणाहरूले सुसज्जित गराउनु भयो र खुसी भएका मिठा भोजनहरू गरेर खुसी भएका योगेश्वरले वसुदेव वास्तवमा प्रकृतिभन्दा पर परमात्मा नारायण परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्ता अखिलेश्वर आनन्दधाम भगवान कृष्ण बलराम प्रभु यहाँ रूप धारण गरेर पाल्नु भएको छ। त्यो परमात्मा हुँदा हुँदै यो यज्ञ तपाईँले गर्नुभयो र त्यही परमात्माले पुत्र भावमा हजुरले माया गरेको हुनाले, प्रेम गरेको हुनाले यो यज्ञेश्वर भगवानमा पुत्र भएर भगवान पाल्नु भएको छ, हजुरलाई सेवा प्रदान गरिरहनु भएको छ। यो परमात्मा नै वास्तवमा सच्चिदानन्द आनन्द घन लक्ष्मीपति नारायण हुनुहुन्छ। यस्ता परमात्मालाई हजुरले यो यज्ञकै तपद्वारा, यज्ञकै बलिहारी स्वभावद्वारा प्राप्त गर्नुभएको हो। तपाईँ धन्यशाली हुनुहुन्छ देवकी, तपाईँ धन्य हुनुहुन्छ, तपाईँको जन्म धन्य छ। किनभने त्यागबाट नै भगवान प्राप्त गर्न सकिन्छ। जहाँ बन्धन हुन्छ त्यहाँ परमात्मालाई प्राप्त गर्न सकिँदैन। पाइएका सौन्दर्य वस्तुहरू पनि मान प्रतिष्ठाका कारणले अहङ्कारमा जीव पर्दछ र त्यो सिद्धिका कारणले अहङ्कारतिर जान्छ। जहाँ अहङ्कार आउँदैन त्यहीँ नै ब्रह्म चैतन्य रूप परब्रह्म परमात्मालाई साक्षात गर्न सकिन्छ। त्यहीँ परमात्मा सवारी भइबक्सिन्छ। तपाईँहरू धन्यमय हुनुहुन्छ, धन्यशाली हुनुहुन्छ। यो धरणी आज पावन भएको छ, कुरुक्षेत्र आज पावन भएको छ भन्नुहुन्छ। धृतराष्ट्र सम्पूर्ण उपस्थित हुनुभएका पञ्चपा धर्मराज युधिष्ठिर, पञ्चपाण्डवहरू सबैलाई यथायोग्य सत्कार गर्नुभयो। सबै आफ्ना आफ्ना स्थानमा जानका लागि अनुमति मागे। राजाले विधिवत सबैलाई विदाई गर्नुभएको छ। कृष्ण बलराम प्रभुले विचार गरिबक्स्यो, अब यो समयमा द्वारवती कुरुक्षेत्रबाट द्वारिका जाने प्रभुले इच्छा गर्नुभयो। द्वारवतीमा स्नान गर्ने र द्वारिकामा गएर दिव्यमय सुधर्म सभाको दिव्यता, उग्रसेनको यो राज्यको शोभालाई बढाउने विचार गरेर भगवान कृष्ण बलराम प्रभु आफ्ना सम्पूर्ण सखा मण्डलहरूका साथमा भगवान द्वारिकापुरी प्रस्थान गरिबक्स्यो भन्ने पावन्यमय प्रसङ्ग छ। बडो खुसी भएका राजन सबैलाई विदा गरेर आज यज्ञ साला सारा त्यो सुन्दरता जुन थियो त्यो आफूलाई अप्ठ्यारो जस्तो लागेको छ। यज्ञ समाप्त हुँदाखेरि राजालाई एक्लै भए जस्तो लागेको छ। ओहो, म त साक्षात धन सम्पत्तिले गर्दा अहङ्कारमा परेको रहेछु। धन सम्पत्ति राज्यको लोलुपले गर्दाखेरि, मान प्रतिष्ठाले गर्दा त्यो भगवान परमात्मालाई पनि मैले चिन्न सकिनँ। अब म वास्तवमा सर्वदा प्रकारद्वारा त्यो भगवान परमात्माको शरण स्वीकार गर्दछु भनेर यस्ता वचनहरू बोल्न लाग्नुभयो र बसेर श्रवण गरिरहनुभएका आफ्ना नन्द बाबा, नन्दरानी, ब्रजबाट पाल्नुभएका गोप गोपीहरू सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ, तपाईँहरू धन्यशाली हुनुहुन्छ, किनभने जन्म लाभ गरेर दर्शन प्राप्त हामीले गर्यौँ, तर सम्पूर्ण सेवा भने हजुरहरूले गर्नुभयो। हे नन्द बाबा, नन्दरानी, तपाईँहरू सबैसँग मैले धेरै सम्मानहरू गर्न पाइनँ, सेवा शुश्रूषाहरू गर्न पनि पाइनँ, कारण कि बाहिरका सारा विषयहरूले गर्दा जीवको बुद्धि पनि बाहिर बाहिर जाँदो रहेछ, आफ्ना जनहरूबाट आफै टाढा हुँदै जाँदो रहेछ। अब आज भने तपाईँ हाम्रो यो भेटघाट भएको छ, यो भगवानको लेखान्तबाट नै यो दिव्यताको स्वरूप बनेको हो। त्यसो हुनाले सर्वदा भगवान परब्रह्म परमात्मालाई तपाईँहरूले साक्षात्कार गरेर ब्रजविलासमा प्रभुका साथमा लीला गर्नुभयो, तपाईँहरू धन्यशाली हुनुहुन्छ। यो भगवान परमात्माको बालकेली लीलामा नन्द बाबा, नन्दरानी हजुरहरूले जुन सेवा प्रदान गर्नुभयो त्यो ठुलो यज्ञ भयो। हजुरहरूका प्रत्यार्थ गर्नका लागि भगवानले धेरै प्रकारका कार्यहरू गरिबक्स्यो र बारम्बार ब्रज रेणुलाई आनन्द गराउँदै ब्रजवासीहरूका साथमा भगवान गोप गोपीहरूका घर घरमा सवारी भइबक्स्यो र दुःखमय भावनालाई अन्त्य गरेर आनन्दको स्वभाव प्रदान गर्नुभयो। भगवान भावभक्तिको पहेँलो ही न्यारो हमको अङ्ग मिलाजा, अथवा भावभक्तिको पराकाष्ठ अवस्थामा नै परमात्मालाई हामी प्राप्त गर्न सक्दछौँ। योगी महामुनिन्द्र जनहरू सर्वदा त्यही भगवान परमात्माको स्तुति गर्दछन् र बारम्बार हजुरहरूले भगवानको सेवा गरेको मलाई जानकारी छ, तर के गर्ने, भोजपतेर कंसका दुष्टका कारणले हामी जेलमा नै थियौँ। त्यो जेलबाट छुटाउनका लागि भगवान बालगोविन्द देव प्रभुले धेरै लीलाहरू गरिबक्स्यो र हामीलाई जेल खानबाट मुक्त गरेर आज यो यज्ञ गर्ने शुभ अवसर प्राप्त भयो। वास्तवमा ब्रह्म चैतन्य आनन्द घन परमात्मा नारायण नै त्यो पर कृष्ण बलराम प्रभु हुनुहुन्छ। त्यसैले सङ्कर्षण दाउ दयाल साक्षात् प्रकारद्वारा अनन्त शेष हुनुहुन्छ। जय शङ्कर्षण जय मुसले राम, जय हलधर जय शेष स्वतन्त्र, जय रोहिणी सुत राम। यस्तै भगवान कृष्ण बर्हा पीडा विरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्यं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वादरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवति शतवृतं ब्रह्मगोपालवेशम्। त्यो ब्रह्म परमात्मा भएर पनि साधारण गोपालको वेश धारण गरेर सबैलाई अनुग्रह पाल्नुभयो, अनुग्रह गरिबक्स्यो। त्यस्ता भगवान श्री हरिका चरण रविन्दमा म बारम्बार वन्दन गर्दछु भनेर नन्दबरायलाई श्रवण गराउनुभयो। नेत्रभरि आँसु आएका छन्। मलाई वास्तवमा मायाको स्नेहका कारणले छप्प ढाक्नुभयो भगवान कृष्णले। जेल खानबाट निक्लेपछि मलाई यति धेरै माया, यति धेरै प्रेम जागेर आयो नन्द बाबा कि मैले धनको कारणले म अन्धो भएँ, मायाका कारणले, स्नेहका पासका कारणले त्यो ब्रह्म परमात्मा नारायण विभु भन्ने वस्तु नै मैले भुलेँ। वास्तवमा आफ्नै अगाडि भएको अनन्त कोटि सूर्यका तेजपुञ्ज रूप नारायणलाई मैले जान्न सकिनँ। त्यस्ता परमात्मालाई जानिसक्दा समय धेरै टाढा गएको छ। वसुदेवले 2 महिनासम्म कुरुक्षेत्रमा दिव्यमय गोप गोपीहरूका साथमा बसेर भगवानका मङ्गल्यमय गुणानुवादहरू गर्नुभयो। वसुदेव देवकीले पनि आनन्दमय भगवान परमात्माको स्तुति वन्दन गर्नुभयो र वसुदेव देवकीसँग विदा भएर गोप गोपीहरूका साथमा नन्द बाबा नन्दरानी ब्रजमण्डल पाल्नु भएको छ। त्यस्ता भगवानका चरणारविन्दमा हे राजन, बारम्बार चित्तवृत्ति जीवले लगाउँदछ भने फेरि दुःख कसरी हुन्छ र? त्यही भगवान परमात्मा साक्षात् प्रकारद्वारा सारा यज्ञ दिने को फल दिनेवाला हुनुहुन्छ, यज्ञेश्वर हुनुहुन्छ, यज्ञका मालिक हुनुहुन्छ, यज्ञपति हुनुहुन्छ। अनि हामीले यज्ञ नगरेर के गर्ने त? यो यज्ञ श्रवण पनि गर्नु पनि यज्ञ हो, श्रवण यज्ञ हो त्यो। निधिध्यासनपूर्वक भगवानको चिन्तन गर्नु यो पनि भगवानको ध्यान यज्ञ हो। यसैले बारम्बार भगवानको चिन्तन गर्नुपर्दछ भनेर अङ्कमाल गरेर नन्द बाबा वसुदेव विदाको दिव्यमय विदाई गर्नुभयो वसुदेवले र बारम्बार नेत्रपूरित अश्रुद्वारा भगवानलाई सम्झना गर्नुहुन्छ। त्यस्ता भगवान कृष्ण बलराम प्रभुका चरणारविन्दमा महिषीहरूका साथमा सबैलाई बारम्बार वन्दन गर्नुभयो। यज्ञेश्वर भगवान की जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।